नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्न गृहमन्त्रीको संयोजकत्वमा सरकारद्वारा वार्ता टोली घोषणा। वार्ता गर्न तयार विप्लवको पनि प्रकाण्डको संयोजकत्वमा वार्ता टोली। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने घोषणा। चिकित्सा शिक्षा आयोगलाई बाइपास गरेर नियम विपरीत सम्बन्धन दिलाउँदै। 2078 सालको विद्यालय तहको शैक्षिक सत्र असार 1 देखि सुरु हुने। 2 महिना ढिलो गरी सुरु भए पनि शैक्षिक सत्र भने चैत मसान्तसम्मै हुने। सामाजिक सञ्जाल फेसबुकका मालिक मार्क जुकरबर्ग विश्वको धनीको सूचीमा 5औं नम्बरमा। जुकरबर्गको सम्पत्ति 101 अर्ब डलर। भारतको रिलायन्स कम्पनीका मालिक मुकेश अम्बानी 8औं नम्बरमा। र काठमाडौँ मेयर कप क्रिकेटमा पहिलो दिन नै 2 खेल हुने। त्रिभुवन आर्मी क्लब र एफए बीचको खेल किर्तिपुर र नेपाल पुलिस क्लब र बागमती प्रदेश बीच मूलपानीमा। अब समाचार विस्तारमा। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न टोली बनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा रहेको टोलीमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य छन्। वार्ताका लागि सरकारले मङ्गलबारै टोली गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए।
नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमा पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु। सबै वार्ताद्वारै नै टुङ्गिन्छ। कसरी जाने, के गर्ने, उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति, अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हो भने वार्ताको औचित्य नै समाप्त हुन्छ। त्यसैले वार्ताद्वारा नै समस्या समाधान गर्ने भनेर हामीले प्रेस विज्ञप्तिमा राखेका छौँ। वार्ताद्वारा सबै समस्या समाधान गर्ने नै वार्ता टोलीको गठन गरिएको हो।
उनले विप्लव नेतृत्वको नेकपा चाँडै वार्तामा आउने अपेक्षा व्यक्त गरे। सरकारले वार्ता टोली बनाएको केही समयपछि नै विप्लव नेतृत्वको नेकपाले पनि वार्ता टोली घोषणा गरेको छ। विप्लवले खड्गबहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा टोली गठन गरेको हो। 2 सदस्यीय टोलीमा प्रकाण्डसँगै उदयबहादुर चलाउने दीपक रहेका छन्। फागुन 8 गते नेकपाका महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै आफूहरू वार्ताका लागि सकारात्मक रहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चन्द नेतृत्वको नेकपालाई 2075 फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। त्यसपछि विप्लवसहितका नेताहरू भूमिगत भएका थिए। उक्त पक्षका उच्च तहका नेताहरू हेमन्त ओली सुदर्शन नक्खु कारागारमा छन् भने धर्मेन्द्र बास्तोला कञ्चनलाई प्रहरीले केही समय पहिले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा परसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने घोषणा गरेका छन्। परसाईको क्यान्सर अस्पताल उद्घाटन गर्न झापा पुगेका उनले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने घोषणा गरेका हुन्। उनले उक्त प्रक्रिया अघि बढेको सञ्चालक दुर्गा परसाईलाई जानकारी भएको समेत उल्लेख गरे। आफूले सम्बन्धनको प्रक्रिया अघि बढाइसकिएको पनि बताए। काठमाडौँ विश्वविद्यालयका एक पदाधिकारीका अनुसार नियम कानुन अनुसार जाने हो भने त तत्कालै बीएनसीले सम्बन्धन पाइहाल्ने अवस्था छैन। नियम अनुसार बीएनसीले मेडिकल कलेजको सम्बन्धन पाउनका लागि चिकित्सा शिक्षा आयोगले सिफारिस गर्नुपर्छ। तर बीएनसीका विषयमा भने आयोगलाई नै बाइपास गरेर प्रधानमन्त्रीकै दबावमा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिने निर्णय भएको छ। ऐन विपरीत विश्वविद्यालयबाट सम्बन्धन दिने विषय उठेपछि सिनेट बैठकमा नै विश्वविद्यालयको स्कुल अफ मेडिकलका डिन डाक्टर राजेन्द्र कोजुले सम्बन्धन सम्बन्धी विषय आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै विश्वविद्यालयले सम्बन्धन दिन नहुने बताएका थिए। आयोजना कार्यान्वयनका लागि आवश्यक पूर्व तयारी नसकिँदै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको तयारी थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय आयोजना आयोगलाई बहुवर्षीय ठेक्का स्वीकृति त अर्थ मन्त्रालय स्रोत सुनिश्चितताका लागि आग्रह गर्दै यथाशीघ्र शिलान्यासको व्यवस्था गरिदिन आग्रह गरेको छ। योजना आयोग स्रोतले दिएको जानकारी अनुसार मन्त्रालयको पत्र अनुसार आयोजनाबारे आवश्यक निर्णय गर्न प्रस्ताव तयार गरिसकिएको छ। योजना आयोगले तयार गरेको प्रस्तावमा निजगढ विमानस्थल आयोजना कार्यान्वयनका लागि बहुवर्षीय ठेक्का सहमतिका लागि सम्बन्धमा आवश्यक निर्णय हुने उल्लेख गरिएको छ। आयोगको बैठकले यो निर्णय भने गरिसकेको छैन। बहुवर्षीय ठेक्काका लागि स्रोत सुनिश्चितताको माग गर्दै पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अर्थ मन्त्रालयमा पनि पुगेको छ। अर्थ मन्त्रालयले भने यस विषयमा अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। योजना आयोगले तयार गरेको प्रस्तावको व्याख्यामा 1206 मिलियन अमेरिकी डलर करिब 1.5 खर्ब रुपैयाँ लागत रहेको आयोजना कार्यान्वयन गर्न बहुवर्षीय ठेक्का सहमति दिनका लागि आवश्यक निर्णय गर्ने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई बदर गर्ने सर्वोच्च अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्ने बताएका छन्। मङ्गलबार झापामा एक कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा बिउतिएर केही नबिग्रिएको समेत बताएका छन्। उनले भने, तपाईहरूलाई त लाग्ला प्रधानमन्त्री ढुक्कैले भाषण गरिरहेको छ, अदालतले प्रतिनिधि सभा बिउत्यायो बिउत्यायो भने के भयो त, के बिग्रियो, ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ भनेर प्रश्न गर्दै अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्ने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले त्यसबारे आफूले केही पनि नबोल्ने बताए। प्रधानमन्त्रीका हिसाबमा अदालतले गरेको फैसला मान्ने र त्यसलाई कार्यान्वयन गर्ने भएको बताउँदै 23 गते अधिवेशन बोलाएको जनाए। उनले राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने आफ्नो प्रयास हुने पनि बताए। उनले आफ्नो भूमिका नकारात्मक नहुने बरु सकारात्मक हुने दावी गरे। 2078 सालको विद्यालय तहको शैक्षिक सत्र 1 असारदेखि सुरु हुने भएको छ। 2 महिना ढिलो गरी सुरु भए पनि शैक्षिक सत्र भने चैत मसान्तसम्मै सम्पन्न हुने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। कोरोना भाइरसका कारण बिग्रेको शैक्षिक सत्रलाई समयमै व्यवस्थापन गर्न 10 महिनाभित्र सक्ने निर्णयमा सरकार पुगेको हो। यसको कार्यान्वयन स्थानीय तह मार्फत विद्यालयले गर्ने बताएको छ। शैक्षिक सत्र कसरी पुरा गर्ने भन्ने विस्तृत योजना असार 1 गते अघि नै सार्वजनिक गरिने केन्द्रले जनाएको छ। पाठ्यक्रमलाई केही घटाएर चैतभित्र पठन पाठन पुरा गर्ने सरकारी योजना छ। कोरोनाका कारण बिग्रेको शैक्षिक सत्रको मिलान 2079 सालभित्र गरिने र त्यसपछि शैक्षिक सत्र नियमित रूपमा अघि बढ्ने पनि जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल फेसबुकका मालिक मार्क जुकरबर्ग विश्वका धनीको सूचीमा 5औं नम्बरमा परेका छन्। विश्वका धनाढ्यका बारेमा अध्ययन गर्ने हुरुन ग्लोबल रिच लिस्टले मङ्गलबार सार्वजनिक गरेको सूचीमा उनी 5औं नम्बरमा परेका हुन्। जुकरबर्गको सम्पत्ति 101 अर्ब डलर रहेको जनाएको छ। यता माइक्रोसफ्टका मालिक बिल गेट्स 110 अर्ब डलर सम्पत्तिका साथ चौथो नम्बरमा रहेका छन्। यस्तै भारतको रिलायन्स कम्पनीका मालिक मुकेश अम्बानी 8औं नम्बरमा रहेका छन्। उनी एसियामा भने दोस्रो नम्बरमा रहेको जनाएको छ। एसियामा सबैभन्दा बढी सम्पत्ति चीनका चोङ सानसानसँग रहेको छ। उनको सम्पत्ति 85 अर्ब डलर रहेको छ। सेयर बजारमा उछाल आएसँगै चीनमा गत वर्ष सन् 2020मा 200 भन्दा बढी नयाँ अर्बपति थपिएका छन्। हुरुनका अनुसार सन् 2020मा 259 जना चिनिया अर्ब डलरको सूचीमा प्रवेश गरेका छन्। चीनमा यो सहित कुल अर्बपतिको सङ्ख्या 1058 पुगेको छ। विश्वमै अर्बपतिको 1000को सङ्ख्या पार गर्ने चीन पहिलो मुलुक पनि भएको छ। तुलनात्मक रूपमा दोस्रो राम्रो प्रगति गर्ने मुलुक अमेरिकामा 70 जना नयाँ अर्बपतिको उदय भएको छ। यो सहित अमेरिकामा कुल अर्बपतिको सङ्ख्या 696 पुगेको छ। अर्बपति रहे बसेका विश्वका उत्कृष्ट 10 सहरमध्ये 6वटा सहर चीनमै छन्। विगत 6 वर्षदेखि लगातार बेजिङ पहिलो स्थानमा छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। काठमाडौँ महानगरपालिकाको सहयोगमा नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने काठमाडौँ मेयर कप क्रिकेटमा पहिलो दिन नै 2 खेल हुने भएका छन्।
आउने 22 गते सुरु हुने प्रतियोगितामा पहिलो दिन त्रिभुवन आर्मी क्लब र एफए बीचको खेल किर्तिपुर मैदानमा, साथै नेपाल पुलिस क्लब र बागमती प्रदेश बीचको खेल मूलपानी मैदानमा हुनेछ। प्रतियोगितामा गएको माघ 2 गतेदेखि 17 गतेसम्म सञ्चालन भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमी फाइनल पुगेका 4 team Tribhuvan army club, APF, Nepal police club र बागमती प्रदेश सहित एक नयाँ टिम काठमाडौँ मेयर 11 को सहभागिता हुनेछ। काठमाडौँ महानगरको टिममा रहने खेलाडी प्रधानमन्त्री कपमा गरेको प्रदर्शनका आधारमा प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश टिमबाट क्यानले छनौट गरेको हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्न गृहमन्त्रीको संयोजकत्वमा सरकारद्वारा वार्ता टोली घोषणा। वार्ता गर्न तयार विप्लवको पनि प्रकाण्डको संयोजकत्वमा वार्ता टोली। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने घोषणा। चिकित्सा शिक्षा आयोगलाई बाइपास गरेर नियम विपरीत सम्बन्धन दिलाउँदै। 2078 सालको विद्यालय तहको शैक्षिक सत्र असार 1 देखि सुरु हुने। 2 महिना ढिलो गरी सुरु भए पनि शैक्षिक सत्र भने चैत मसान्तसम्मै हुने। सामाजिक सञ्जाल फेसबुकका मालिक मार्क जुकरबर्ग विश्वको धनीको सूचीमा 5औं नम्बरमा। जुकरबर्गको सम्पत्ति 101 अर्ब डलर। भारतको रिलायन्स कम्पनीका मालिक मुकेश अम्बानी 8औं नम्बरमा। र काठमाडौँ मेयर कप क्रिकेटमा पहिलो दिन नै 2 खेल हुने। त्रिभुवन आर्मी क्लब र एफए बीचको खेल किर्तिपुर र नेपाल पुलिस क्लब र बागमती प्रदेश बीच मूलपानीमा। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।